नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संघीय संसदको दुवै सदनमा प्रि बजेट छलफल जारी। खर्च कटौती गर्न अधिकांश सांसदको सुझाव। बोल्न नपाएपछि सांसद अमृत सिंहद्वारा सदनमै अर्धनग्नता प्रदर्शन।
नक्कली शरणार्थी प्रकरणमा ठूला नेता मुछिएपछि सामसुम पार्न शीर्ष नेताहरूको दौडधुप, प्रहरी अनुसन्धान बिथोलियो, प्रधानमन्त्री नै स्टन्टबाजीमा लागेको ओलीको आरोप।
ढाका कुमारको सांसद पद तत्काल निलम्बनमा नपर्ने, कारवाही गर्नुको कारण पेश गर्न सर्वोच्चको अल्पकालीन आदेश। प्रस्तावित सांसद बिन्दबासिनीलाई तत्काल शपथ नगराइने।
भारतको केरलामा पर्यटक चढेको डुङ्गा दुर्घटना हुँदा 21को मृत्यु, मृतकका परिवारलाई राहत दिने केन्द्र सरकारको घोषणा। गुजरातमा लडाकु विमान दुर्घटना हुँदा 3को मृत्यु।
र ए डिभिजनमा सर्वाधिक च्याम्पियन मनाङ नेपाल पुलिससँग बराबरीमा रोकियो। बराबरीसँगै मनाङ तालिकाको सातौं स्थानमा फ्रेन्ड्सले खुमलटारलाई 3-1 गोलले हरायो। अब समाचार विस्तारमा। आज बसेको प्रतिनिधि सभा बैठकमा आफूलाई बोल्न नदिएको भन्दै विरोध स्वरूप सांसद अमरेश कुमार सिंह चलिरहेको बैठकमै अर्धनग्न भए। उनको यो हरकतप्रति सदनदेखि जनस्तरसम्म यति बेला आलोचना भइरहेको छ। एक रिपोर्ट।
माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु।
उनी हुन् सांसद अमरेश कुमार सिंह। सोमबारको प्रतिनिधि सभा बैठकमा विश्व नै चकित हुने गरी विचित्र दृश्य यिनले देखाएपछि चौतर्फी यिनको आलोचना भइरहेको छ। यो परिस्थिति कसरी विकास भयो त? बैठक सुरु हुने बित्तिकै स्वतन्त्र सांसद अमरेश कुमार सिंह आफ्नो आसनबाट उठेर केही बोल्न खोजे। सँगसँगै नेमकिपाका सांसद प्रेम सुवालले पनि बोल्न आफ्नो स्थानबाट उठे। तर सभामुख देवराज घिमिरेले दुवैजनालाई बोल्न समय दिएनन्। त्यसपछि आक्रोशित बनेका स्वतन्त्र सांसद सिंहले धमाधम आफ्नो कम्मरमाथिको सबै कपडा अर्धनग्न बने। सदनको बैठकमा सधैँ देखिने भन्दा फरक र असामान्य दृश्य देखिँदा सदनमा उपस्थित अन्य सांसदसहित सभामुख समेत के गर्ने के नगर्ने अलमलमा देखिए। तत्कालै सभामुखले कर्मचारीको सहयोगमा प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्दै अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउन आग्रह गरे। सभामुखले पटक पटक सिंहलाई असभ्य व्यवहार हटाएर सभ्यताका साथ आफ्नो कुराहरू नियम अनुसार राख्न पनि निर्देशन दिए, अन्यथा नियमावलीको नियम 30 अनुसार कारबाही हुने चेतावनी दिए।
माननीय सदस्य अमरेश कुमार सिंह, तपाईँले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस्।
यदि सभामुखको निर्देशन पालना नगरी सिंहले आफ्नो हरकत देखाइरहेको भए नियमावलीको नियम 30 अनुसार सिंहलाई सभामुखले मर्यादा पालक लगाएर बैठक कक्षबाट बाहिर निकाल्न सक्थे। तर त्यो अपमान बेहोर्नु पूर्व नै सिंह सम्हालिएर कपडा पहिरिए। त्यसपछि सांसद सिंह बैठक स्थलमा बस्न सकेनन् र बाहिर निस्किए। बाहिरिने क्रममा उनले पत्रकारहरूसँग बोल्दै भुटानी शरणार्थी लगायत भ्रष्टाचारको विषयमा बोल्न खोज्दा आफूले समय नपाएकोले अन्य कुनै विकल्प बाँकी नरहेपछि अर्धनग्न हुन बाध्य बनेको दावी गरे।
भुटानी शरणार्थीको भ्रष्टाचारको अनुसन्धान भइरहेछ। त्यो अनुसन्धानले ठुला ठुला नेता सरकारको मान्छेहरू प्रभावित गर्न खोजिरहेछ। त्यो प्रभावित नहोस्, त्यसलाई फ्री एन्ड फेयर ट्रायल भन्छ अङ्ग्रेजीमा। त्यसलाई जो दोषी छ त्यसलाई कारवाही होस्, जो निर्दोष छ त्यसलाई नफसाइयोस्, कुनै निर्दोषीलाई कारवाही पनि नगरियोस्। कुनै दोषी चाहे जस्तासुकै ठुला नेता होस्, जस्तासुकै तहका पहिलासम्म बसेको मान्छे हुन्छ, जुनसुकै पदमा बसेको मान्छे, उसलाई कारवाहीको दायरामा लानुपर्छ। यो प्रोटेस्टको मेरो अन्तिम रूप थियो सदनमा।
विरोध गर्नकै लागि सदनमा सांसदले यस्ता अमर्यादित क्रियाकलाप गर्न नहुने पूर्व सांसदहरू बताउँछन्। हजारौं जनमत लिएर सदन प्रवेश गरेको जनप्रतिनिधिबाट मतदाताले सुसंस्कृत व्यवहारको पनि अपेक्षा गरेका हुन्छन्। आफ्नो मतदाताको इज्जतकै लागि भए पनि सांसदहरू मर्यादित र संयमित हुनुपर्ने उनीहरूको बुझाइ छ।
त्यो त स्वाभाविक रूपमा संसदभित्र अमर्यादित व्यवहार हुँदा ती जनताको मात्र होइन, समग्र लोकतन्त्रको पनि उपहास गरे जस्तो, लोक संसदीय व्यवस्थामाथिको जनताको अविश्वास बढे जस्तो, संसदीय व्यवस्थालाई जसरी बाहिर पब्लिकमा पनि बदनाम गराउने प्रयास भएको छ नि, त्यस्ता किसिमका क्रियाकलापले त्यसले झन् मलजल गर्यो भन्ने लाग्छ मलाई।
2013मा मेक्सिकाका सांसद एन्टोनी गार्सियाले पनि भ्रष्टाचारको विरुद्धमा सदनमा निर्वस्त्र भएर सरकारको विरोध गरेका थिए। तर नेपालको संसदीय इतिहासमा विभिन्न खालको विरोध अवरोध हुँदै आएको भए पनि सदनमा सांसद अर्धनग्न नै भएको भने यो पहिलो पल्ट नै हो। यसअघि पनि 2071 माघ 5मा माओवादी केन्द्र र मधेस केन्द्रित दलले सदनमा हुलदङ्गा मचाउँदै सदनको कुर्सी फर्निचर तोडफोड गरेका थिए। त्यस क्रममा 3 मर्यादा पालक घाइते समेत भएका थिए। त्यस्तै 2078 भदौ 27मा पनि नेकपा एमाले अमर्यादित हुँदै सदनमा अवरोध गरेको थियो। सांसदहरूलाई माननीयको मर्यादा यसै दिएको छैन। उनीहरू जनताबाट अनुमोदित भएकाले माननीयको पगरी गुथिएका हुन्। तर तिनै माननीयहरू अपमाननीय व्यवहार देखाउन दुखद र लज्जास्पद हो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रतिनिधि सभामा हिजोदेखि बर्खे अधिवेशनको दोस्रो बैठक अर्थात् बजेट अधिवेशन सुरु भएको छ। प्रतिनिधि सभा र राष्ट्रसभामा जारी प्रि बजेट छलफलमा भाग लिँदै सांसदहरूले आगामी वर्षको बजेट कस्तो हुनुपर्दछ भनेर अर्थमन्त्रीलाई सुझाव दिइरहेका छन्। तर लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको सरकार भने आगामी आर्थिक वर्ष 2080-81मा खर्च कटौतीको नीति लिनुपर्ने दबावमा छ। एक रिपोर्ट।
प्रतिनिधि सभा र राष्ट्रिय सभामा आइतबारबाट सुरु भएको बर्खे अधिवेशन अर्थात् प्रि बजेट अधिवेशनमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल चलिरहेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने बताएका छन्। उनले सरकारले आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार हुन नसक्ने भन्दै स्रोतमा आएको संकुचनका कारणले सरकारलाई हौसिएर बजेट बनाउने सुविधा नभएको बताए। अहिलेको अवस्थामा पपुलिस्ट होइन, यथार्थपरक बजेट मुलुकलाई आवश्यक भएको तर्क समेत गरे। उनले अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकतामा आर्थिक वृद्धिदर हासिल गर्ने, बेरोजगारलाई स्वरोजगार बनाउने र अर्थतन्त्रलाई सबल बनाउने विषयको समर्थन समेत गरे।
विश्व अर्थतन्त्रमा कुनै न कुनै प्रकारको समस्या रहेकोले त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि रहेको छ। मेरो विचारमा हाम्रो अर्थतन्त्र तीनटा गम्भीर समस्या झेलिरहेको छ। कमजोर आर्थिक वृद्धि, बढ्दो मुद्रास्फीति, उपभोग्य वस्तुको बढ्दो आयात।
त्यस्तै नेपाली कंग्रेसकी सांसद कमला पन्तले राष्ट्रिय सभामा जारी प्रि बजेट छलफलमा भाग लिँदै सरकारलाई आगामी आर्थिक वर्षको बजेटमा के गर्ने हो किटान गर्न सुझाव दिएकी छिन्। कंग्रेस सांसद पन्तले यो पनि गर्ने र त्यो पनि गर्ने भन्ने तर खास रूपमा केही नगर्ने प्रवृत्ति त्याग्न उनले अर्थमन्त्री डाक्टर प्रकाशशरण महतलाई सुझाव दिएकी हुन्। बिरालो बाँधेर श्राद्ध गर्ने काम नगरौं, ठ्याक्कै के गर्ने हो भनौं भन्दै उनले आक्रोश समेत पोखिन्। त्यस्तै उनले अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाएर एकीकृत बस्ती विकासको अवधारणा कार्यान्वयन गर्न पनि सरकारलाई सुझाव दिइन्। सांसद पन्तले अर्थतन्त्र चलायमान हुन्छ भने बोरामा बाँधेर राखेका पैसालाई प्रतिबन्ध गर्नुपर्ने भन्दै 500 र 1000का नोटलाई ब्यान गर्न समेत सरकारको ध्यानाकर्षण गराइन्।
सबभन्दा ठुलो कुरा प्रतिबद्धताको कुरा हो। हामी कति प्रतिबद्ध छौँ? हामीले अब राज्यका नाममा, जनताका नाममा कसम खाएका व्यक्तिहरू के गर्दैछन् र भोलि के हुँदैछ भन्ने कुरामा अहिले चाहिँ अर्थमन्त्रीज्यूले बुझ्नुपर्ने छ भन्ने मलाई लागेको छ।
त्यस्तै अर्थविद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सोमबार संसदमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता माथिको छलफलमा आफ्नो धारणा राख्दै वित्त नीतिमा लचिलो बन्ने स्पेस छैन भन्दै मौद्रिक उपकरणबाट अगाडि जान्छौं भन्ने अर्थमन्त्रीको भनाई गलत भएको बताएका छन्। उनले दिगो विकास र जलवायु परिवर्तनका कुरा आउनु सकारात्मक भएको तर त्यसबाट अर्थतन्त्र कसरी अगाडि लैजाने भन्ने रोडम्याप नदेखिएको बताए। उनले अब पहिलो जेनेरेसनको विकासको चुनौतीमा रुमलिने भन्दा पनि दोस्रो जेनेरेसनको विकास चुनौतीसँग अगाडि बढ्नुपर्ने बताए।
हिजोको धुले सडक, विद्यालय भवन र खानेपानी अहिलेको प्राथमिकता होइन। अब कसरी गुणस्तरीय शिक्षा र पूर्वाधार दिने भन्ने प्राथमिकता हुनुपर्छ, जुन कुरा नीति तथा कार्यक्रम र बजेटमा कन्भिन्स हुने गरी प्रतिबिम्बित हुनुपर्छ। यसमा सुधार गर्नुहोला भन्ने आग्रह समेत गरे। अब हैरानी र झन्झटको दुष्चक्रबाट नेपाली अर्थतन्त्रलाई बाहिर ल्याउनु पर्ने उनको भनाइ थियो।
आर्थिक वृद्धि र स्थायित्वका कुराहरू जायज नै हुन्, तर यस्तो समयमा हामीले आर्थिक वृद्धि र स्थिरताका कुरा गरिरहेका छौँ जति बेला अर्थतन्त्रले लय गुमाएको छ। 8-8% आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज 2% भन्दा कममा हामी रुमलिरहेका छौँ। मलाई याद छ, अर्थमन्त्रीका दाजु रामशरण महतले 71 सालमा लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका थिए। अर्थतन्त्र त्यति बेला लयमा थियो। लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्न सुहाउँछ। सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा जाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन।
सोमबारको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाशशरण महत अनुपस्थित भएपछि नेकपा एमालेका सांसद रघुजी पन्त, सूर्य थापा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सुमना श्रेष्ठले प्रि बजेट छलफलमा अर्थमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने अडान लिएपछि सोमबारको प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि स्थगित समेत गरिएको थियो। तर राष्ट्रिय सभाको बैठकमा पनि प्रि बजेट छलफल चलिरहेको र उक्त बैठकमा अर्थमन्त्री सहभागी रहेको भन्दै उपसभामुखले सांसदहरूलाई सम्झाएका थिए।
चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा नेता समातिने अवस्था आएपछि डिसमिस हुने अवस्था सिर्जना भएको छ। राजनैतिक नेतृत्वले लहरो तान्दा पहरो पनि भत्किने देखेपछि यस प्रकरणलाई सामसुम पार्न युद्धस्तरमा लागि परेको देखिन्छ। एक रिपोर्ट।
नक्कली शरणार्थी प्रकरणमा प्रहरीले देखाएको चासो र आरोपीहरूको भागाभागले नेपालमा पनि ठूला माछा पक्राउ पर्न थालेको आभास गराएको थियो। तर पछिल्ला घटनाक्रमले यो प्रकरण बिना कुनै परिणाम सेलाउने देखिएको छ। ठूला भ्रष्टाचार र अनियमितताका घटनामा राजनीतिक नेतृत्व नै मुछिँदा विगतमा समेत यस्ता प्रकरण डिसमिस हुने गरेको थियो। त्यो सिलसिला यो प्रकरणमा समेत दोहोरिने लक्षण देखिएको हो, जसमा पहिले एमालेका नेताहरू मात्र जोडिएको देखिन्थ्यो भने अहिले काङ्ग्रेसका नेता तथा उनीहरूका श्रीमती समेत तानिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बालवाला प्रमुख आयुक्त समेत मुछिएको यो प्रकरणमा अहिले राजनीतिक रङ समेत मिसिएको छ भने आफ्ना नेता जोगाउन एमाले अध्यक्ष केपी शर्मा ओली दौडधुपमा छन्। उता काङ्ग्रेस मौन देखिँदा माओवादीका नेता तथा पूर्व उपराष्ट्रपतिका छोराको नाम पनि अहिले चर्चामा छ, जहाँ सक्रियता देखाएको भनिएको प्रहरीले समेत पक्राउ परेको बिचौलिया सानो भण्डारीले आफ्नो बयान जस्ताको तस्तै नलेखे आत्महत्या गर्ने धम्की दिएपछि मात्र उनले भनेका नामहरू लिपिबद्ध भएका थिए। पैसा लिने तर काम नगरिदिने व्यवहारबाट आजित भएका बिचौलियाकै कारण अहिले हाई प्रोफाइल तानिएको खुलासा हुँदा पक्राउ परेका अभियुक्तले पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडको समेत नाम बयानमा लिएका छन्, तर प्रमाण नभेटिएको भन्दै उनीहरू विरुद्ध पक्राउ पुर्जीको प्रक्रिया भने अघि बढेको छैन। ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेटेसँगै रायमाझी फरार हुनुले प्रशस्त प्रश्न उठाइरहेको छ, किनकि प्रहरीको फरार सूचीमा रहँदा पनि परशुराम बस्नेत, नवराज सिलवाल, लक्ष्मी महतो कोइरी जस्ता ओली निकटका व्यक्तिहरू उनकै छत्रछायामा लुकाइएको विगत साँची छ। ओलीको यस्तो प्रवृत्तिले ठूला भ्रष्टाचार र गलत आचरण लुकाउन बल पुर्याउने गरेको छ।
अब यो हेर्न बाँकी छ, तर विगतका घटनाहरूलाई हेर्दाखेरि राज्य संयन्त्र, राज्यको संयन्त्रमा बसेका, सत्तामा बसेका व्यक्तिहरू अर्थात् राजनीतिक अपराधीकरण, अपराधको राजनीतिकरण भइसके पछाडि एउटाले अर्कोलाई संरक्षण गर्ने, एउटाले अर्कोलाई कसरी हुन्छ बचाउनेतिर लाग्ने र भएका प्रमाणहरू नष्ट गर्ने, राज्य संयन्त्रको दुरुपयोग गर्ने कामहरू विगतमा जसरी भइरहेका छन् यसमा पनि नहोला भनेर भन्न सकिँदैन।
यता पैसा उठाउने बिचौलिया र पीडित बीच भएको कुराकानीमा काङ्ग्रेसका सांसदद्वय आर्जु देउवा र मन्जु खाँडलाई पनि पैसा बुझाएको भन्ने अडियो सार्वजनिक सञ्जालमा भाइरल छ। अडियोमाथि समेत छानबिनको माग गरी पीडितहरूले प्रहरीमा निवेदन दिएका छन् भने प्रहरीले यसलाई प्रमाणका रूपमा मान्न नसकिने भन्दै आलटाल गरिरहेको छ। यही विषयलाई आधार बनाएको एमाले आफ्ना मात्र नेता किन डामिनु पर्ने भन्दै सदनमै कड्किँदा काङ्ग्रेसकै नेतामाथि डन्डा चलाउने हैसियतमा प्रधानमन्त्री प्रचण्ड पनि देखिँदैनन्। फलत कसैलाई नछोड्ने सार्वजनिक अभिव्यक्ति दिँदै दबाब बढाएका उनले यसलाई सहज सत्ता सञ्चालनको बार्गेनिङसम्ममा लान सक्ने देखिन्छ।
त्यो सरकार ढल्ने कुरा पनि छ, नहुने होइन, तर कानुनी दायराभित्र नै बसेर हामी चाहिँ काम गर्न चाहन्छौँ। भयो भने त तिनीहरूको माथि पनि कारवाही हुन्छ। गल्ती गरेका छन् भने त कारवाही हुनै पर्यो नि, होइन त? रहँदैन, किन रहन्छ? सरकार ढले ढलोस्, तर कानुनी दायराभित्र बस्नु पर्यो।
हालसम्म यस प्रकरणमा सरकारका सचिवसहित 8 जना थुनामा छन्। विशेष गरी पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानो भण्डारी जस्ता व्यक्तिहरू यस प्रकरणको मुख्य नायक हुन् भने नामुच्छेका सचिव पाण्डे, टोपबहादुर रायमाझी, बालकृष्ण खाँड जस्ता व्यक्ति उनीहरूका मतियार हुन्। यी मतियारहरूले विधि कानुनलाई हतियार बनाएर राज्यमाथि नै सङ्गठित अपराध गरेका छन्। हाई प्रोफाइल नेताहरू ठगी अपराधका कसुरदार बन्ने पक्कापक्की भएपछि ठूला नेताहरू नै संरक्षणका लागि कुदाकुद गरिरहेका छन्। परिणामतः सरकारी वकिलको कार्यालयमा बयानपत्रहरू फेरिएको खबर छ। हाल नाम मुछिएका कुनै पनि भिआइपीहरू कानुनको कटघरामा नउभिनुपर्ने स्थिति बनाइँदै गरेको खबर छ। त्यसो त हाई प्रोफाइल राजनीतिक व्यक्तित्वहरू निर्दोष साबित हुने र अन्य कनिष्ठ र शक्तिहीनहरू कारबाहीको बलिको बोको हुने निश्चित जस्तै बनिरहेको छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले नागरिकता विधेयकको विषय पुनः बिउत्याएपछि राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। शीतल निवासमा पुगेर थन्किएको उक्त विधेयक नयाँ राष्ट्रपतिबाट स्वत प्रमाणित गराउने रणनीति सत्ता गठबन्धनको छ। अघिल्लो राष्ट्रपतिद्वारा निष्क्रिय विधेयक स्वत पारित गर्न मिल्छ वा पुनः नयाँ सदनको प्रक्रियामा जान्छ त? एक रिपोर्ट।
शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता गठबन्धनका शीर्ष नेताहरूले शीतल निवासमा पुगेर थन्किएको नागरिकता विधेयकबारे कानून व्यवसायीहरूसँग परामर्श गरे। सत्ता गठबन्धनको छलफलमा कानून व्यवसायीहरूले नयाँ राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्न सक्ने राय दिएपछि लगत्तै आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले कानूनविदहरूलाई शीतल निवासमै बोलाएर नागरिकता विधेयक जारी गर्न मिल्ने वा नमिल्ने विषयमा कानूनविदहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार र सत्तारूढ गठबन्धन भने नागरिकता विधेयक अघिल्लो चुनाव अघिको सरकारबाट हस्तान्तरण भई नयाँ सरकारमा सरेकाले नयाँ राष्ट्रपतिबाट स्वत प्रमाणीकरण गराउन सकिन्छ भन्ने नीतिमा छ।
कानुनहरू जति छन् ती कानुनहरूलाई कसरी अगाडि बढाउने, यसको साथसाथै सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले विश्वासको मत लिने बेलामा विभिन्न विधेयकहरूका प्राथमिकताका बारे कुरा गर्नुभएको छ। त्यो मध्ये चाहिँ नागरिकताको चाहिँ विधेयकलाई कसरी व्यवस्थित गर्ने, त्यसको साथसाथै सङ्घीय शिक्षा चाहिँ ऐनबारे कसरी अगाडि बढाउने, निजामती चाहिँ विधेयक छ त्यसलाई कसरी अगाडि बढाउने लगायतका अत्यावश्यकीय जो विधेयकहरू छन् ती विधेयकहरूलाई कसरी अगाडि बढाउने।
माओवादीको समर्थनमा काङ्ग्रेस नेतृत्वको सरकारले नागरिकता विधेयक द्रुत मार्ग प्रयोग गर्दै दुवै सदनबाट दुई दुई पटक पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाए। तर निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गरेनन्। कारण पहिलो पटक सुझावसहित फिर्ता गरिन्, दोस्रो पटक राष्ट्रपतिले दिएका सुझावलाई बेवास्ता गर्दै जस्ताको तस्तै प्रमाणीकरणका लागि पठाएपछि राष्ट्रपति भण्डारीले विधेयकलाई नै बेवास्ता गर्दै निष्क्रिय बनाए। अहिले त्यही विवादित पुरानै विधेयक जारी गर्ने सरकारको पहल विरुद्ध प्रतिपक्षले विरोध थालिसकेका छन्।
यो नागरिकता विधेयक निष्क्रिय भइसक्यो। एउटा संसदको कार्यकालमा राष्ट्रपतिकोमा पुगेको नागरिकता विधेयक राष्ट्रपतिले स्वीकृत नगरिसकेपछि त्यो निष्क्रिय भयो, अर्को संसद आइसक्यो। त्यसैले नागरिकता विधेयक सरकारले ल्याउने हो। हिउँदे अधिवेशनभरि सरकारले नागरिकता विधेयक नल्याउने, अरू विधेयक ल्याएर दर्ता गर्यो, तर नागरिकता विधेयक ल्याएन। अहिले चाहिँ राष्ट्रपतिलाई के अरे दलहरूको गठबन्धनको बैठक गरेर राष्ट्रपतिलाई त्यही विधेयक जारी गर भनेर यस्तो असंवैधानिक काम गर्न सरकारले दबाब दिने मिल्छ राष्ट्रपतिलाई? त्यसमाथि छलफल गर्ने हाम्रो अधिकार हो, विशेषाधिकार हो संसदको, कानुन बनाउने अधिकार संसदको। कार्यपालिकाले चोर बाटोबाट आफूलाई मन लागेको जस्तो कानुन ल्याउन सक्दैन। नागरिकता विधेयक संवेदनशील छ, हामी पनि त्यो छिटोभन्दा छिटो पारित होस्, निर्विवाद रूपमा देशको हितमा पारित होस्।
तत्कालीन राष्ट्रपतिबाट प्रमाणीकरण नभएको विधेयक नयाँ राष्ट्रपतिले जस्ताको तस्तै प्रमाणीकरण गर्न मिल्छ वा मिल्दैन भन्ने विषयमा पनि मत भिन्नता देखिन्छ। सत्ता निकट कानून व्यवसायीहरू राष्ट्रपतिबाट विधेयक जारी गर्न मिल्ने राय दिइरहेका छन् भने कतिपय कानून व्यवसायी संविधानत नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्न नमिल्ने बताउँछन्। निवर्तमान राष्ट्रपतिले दिएका सुझाव मात्र नभई संविधानत एउटा संसदमा विचाराधीन रहेको विधेयक वा प्रस्ताव संसदको अवधि समाप्त भएसँगै विचाराधीन विधेयक वा प्रस्ताव पनि निष्क्रिय हुने व्यवस्था रहेको कानून व्यवसायीहरूको तर्क छ।
अहिलेको कुरा चाहिँ मूलत कन्टेन्टको र नागरिकता विधेयकमा के हुनुपर्छ के हुनु पर्दैन भन्दा पनि प्रक्रियाको कुरासँग सम्बन्धित छ। जुन विधेयकलाई संविधानले निष्क्रिय मानिसकेको छ त्यो विधेयकलाई नयाँ राष्ट्रपतिले या रामचन्द्रजीले प्रमाणीकरण गर्न मिल्दैन। यो गैर संवैधानिक काम हुन्छ, संविधान मिच्ने काम हुन्छ।
यसले के देखाउँछ भने नागरिकता विधेयक पारित गरेर उहाँहरू एकातिर संविधान मिचिरहनु भएको छ भने अर्कोतिर कसैको इसारामा काम गरे हो कि भन्ने सङ्केत गर्छ। त्यसैले मलाई लाग्छ राष्ट्रपतिजीले यो नागरिकता विधेयक प्रमाणीकरण गर्ने गम्भीर र गलत काम कार्य उठाउनुहुन्न होला, त्यस्तो कदम उठाउनुहुन्न होला, त्यो गम्भीर गल्ती उहाँले गर्नुहुन्न होला। गर्नुभएछ भने यो विषय निश्चित रूपमा ठुलो एउटा राजनीतिक विवादको विषय बन्छ।
नागरिकता विधेयक निरन्तर आन्तरिक राजनैतिक द्वन्द्व र ध्रुवीकरणको शिकार बन्दै आएको छ। यसअघिको सदनमा सरकार र राष्ट्रपति कार्यालयको टसल, त्यसमा पनि प्रतिपक्षको पक्ष पोषणले नागरिकता विधेयक जारी हुन सकेन। बरु राष्ट्रपति संस्था नै विवादमा मुछियो। भर्खरै राष्ट्रपति पद सम्हालेका रामचन्द्र पौडेल पनि नागरिकता विधेयकले विवादित नहोला भन्न सकिन्न। नागरिकता विधेयक धेरैको आशा र प्रतीक्षारत विधेयक हो। त्यसकारण दलीय स्वार्थभन्दा माथि उठेर यसको सही निरूपणमा सक्रिय हुँदा जनपक्षीय देखिनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू भ्रष्टाचार गर्नेलाई जोगाउन नलाग्ने तर सरकारले निर्दोष व्यक्तिलाई फसाउन नपाउने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भ उठाउँदै उहाँले एमाले कसैको बचाउ नगर्ने भन्दै प्रधानमन्त्रीले कसैलाई बचाउन खोजेको आफूले संकेत पाएको समेत दावी गर्नुभयो। पार्टीको युवा संगठन राष्ट्रिय युवा संघको कार्यक्रममा उहाँले कसैलाई खेदी खेदी हतकडी लगाउने र कसैलाई छोड्ने सरकारको तयारी आफूहरूलाई सह्य नभएको बताउनुभयो। यो घटनालाई एमालेतिर लक्षित गर्ने कोसिस भइरहेको भन्दै ओलीले आपत्ति जनाउनुभयो। यो प्रकरणमा प्रधानमन्त्रीले नै बोलाएपछि आफू भेट्न गएको भन्दै ओलीले अहिले आफूले दबाब दिएको भान पार्न खोजिएको भन्दै आलोचना प्रधानमन्त्रीकै गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निलम्बित भएका सांसद ढाका कुमार श्रेष्ठमाथिको कारवाही कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलकुमार श्रेष्ठको एकल इजलासले श्रेष्ठको रिटमा सुनवाई गर्दै यस्तो आदेश दिएको हो। सांसद श्रेष्ठमाथि कारवाही गर्नुको कारण पेश गर्न पनि अदालतले भनेको छ। मन्त्री बन्न पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै एक व्यवसायीसँग गरेको अडियो बाहिरिएपछि उनलाई गत चैत्र 29 गते पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। त्यसपछि उनले आफूमाथि अन्याय भएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। यस्तै प्रस्तावित सांसद बिन्दवासिनी कंसाकारलाई तत्काल शपथ नगराउन पनि अदालतले भनेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एकातर्फ नयाँ राजनैतिक शक्तिको दबाव र अर्कातर्फ भ्रष्टाचारमा आफ्नै पार्टीका प्रभावशाली नेताहरूको संलग्नता चर्चाले कङ्ग्रेसभित्र आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। अरू दल एक ढिक्का भएर आफ्ना नेता बचाउन लाग्दा कङ्ग्रेसभित्र भने एक पक्ष पार्टी नै छोडेर जाने अवस्था त आएको होइन भन्ने संशय पैदा भएको छ। महामन्त्री गगन थापाको पछिल्ला अभिव्यक्तिले समेत यसलाई बल पुर्याएको छ। एक रिपोर्ट।
काङ्ग्रेस नेताहरू समेत नक्कली शरणार्थी प्रकरणमा तानिएको चर्चापछि महामन्त्री विश्वप्रकाश शर्माले कानुनले काम गर्दा राजनीति चुप लाग्नुपर्ने बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नेता बचाउन दौडधुप गर्दा उनले दिएको यो अभिव्यक्तिले सबैलाई आश्चर्यमा पार्दा अर्का महामन्त्री गगन थापाले तरङ्ग ल्याउने खालके अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत व्यक्त गरे। उपनिर्वाचनपछि उठिरहेको राजनीतिक बहस र पुराना दल सबै एउटै प्रकरणको जालोमा जेलिएको अवस्थामा समेत मौन बसिरहेका उनले पार्टीको निर्णय र पद्धति मन नपर्दा पनि धेरै समय मौन रहेको तर अब अति भएको बताएका हुन्। धेरै पटक प्रतिरोध गर्न खोजेको तर पार्टीको जिम्मेवारीमा रहेको सम्झिएर मौन रहेको पार्टीभित्रै मत र अडान राखेको उल्लेख गरेका उनले कुनै निश्चित घटना भने उल्लेख गरेका छैनन्। पार्टीका निर्णय मन नपरेको, आफूले राखेका कतिपय विषयले प्रवेश नै नपाएको बेला प्रतिरोध गर्न मन लाग्दा पनि रोकिएको उनको भनाइ छ। महामन्त्री गगन थापालाई कम्मर कसेर सहयोग गरिरहेका अर्का महामन्त्री विश्वप्रकाश शर्माले त महामन्त्री भनेको मन्त्री छान्ने पद भएको सार्वजनिक अभिव्यक्ति नै दिएका थिए, तर दुवैजना लाग्दा समेत प्रदीप पौडेल जस्ता काबिल मानिएकालाई मन्त्री बनाउन सकेनन्। त्यति मात्र होइन, आफै विभागीय संगठनहरूको नेतृत्व गर्दै पार्टीको नेतृत्वमा पुग्दा पनि यी संगठन लथालिङ्ग हुँदा पनि मुखदर्शक बनेको आरोप पनि उनीहरूमाथि छ। यसरी पार्टीभित्रको यो निरीह हाल र गुटमा पनि एक वचन नसोधी कोइराला अघि बढेपछि विरक्तिएका गगनले सामाजिक सञ्जालमा असन्तुष्टि पोखेका हुन्, जहाँ उनका निकटहरू पनि संगठन सुधारका नाममा देउवा विरुद्ध देशव्यापी अभियानमा छन्।
खल्तीबाट नाम निस्किन्छ, यतापट्टि राष्ट्रिय सभा, यतापट्टि प्रतिनिधि सभा, यहाँ प्रदेश सभा, यहाँ चाहिँ राष्ट्रपतिबाट मनोनित, यतापट्टि भित्र राजदूत होइन, अर्को खल्तीमा चेयरम्यान, अनि पछाडिका अरू खल्तीहरूमा चाहिँ नि केन्द्रीय समिति, विभाग सिभाग। यसरी चल्दैन। सरकारवालाको चाहिँ आम सरकारवालाको चाहना, सङ्गठनको आवश्यकता, राष्ट्रको आवश्यकता, उसको योगदान, उसको प्रतिभा, उसको क्षमता, उसको सक्रियता, उसको निरन्तरता, उसको सम्भावना, कति कति पोटेन्सियल छ। समाजमा उभ्याउँदा, चुनावमा उभ्याउँदा समाजले आहा भन्ने मान्छे चाहियो नि त।
त्यस्तै देउवा पक्ष नेताहरू उपनिर्वाचनको हारको जिम्मा पनि महामन्त्री द्वयकै टाउकोमा थुपार्न चाहन्छन्। त्यसमाथि पनि एक त युवा र बौद्धिक जस्तो देखिनुपर्ने, तर पार्टीको खराब चरित्रको चङ्गुल तोड्न नसक्ने अवस्थाले पनि उनीहरूमाथि नै प्रश्न उठाएको छ। फलत पार्टीभित्र महामन्त्रीको कुनै हैसियत नै नहुने हो भने दुई महामन्त्री संयुक्त राजीनामा दिनेसम्मको आन्तरिक सङ्घर्षको अभियानमा अगाडि बढेका छन् भने हरेक सङ्गठनमा समानान्तर समिति बनाएर काउन्टर दिने तयारीमा छन्। जिल्ला सभापतिसँगको छलफलमा जुटेका उनीहरू देउवासँग अन्तिमको लडाईँ लड्ने मुडमा देखिएको पछिल्ला घटनाहरूले देखाएको छ।
काङ्ग्रेसका दुईटा महामन्त्रीलाई पार्टीबाट सट्ट झिकेर उहाँलाई बाहिर राखिदिने, किताब सिताब लेख्ने पढ्ने कुरामा राखेर विज्ञ बनाइदिने भने काङ्ग्रेसको इमेज के हुन्छ? अथवा शेरबहादुर दाइले म महान त्याग गरेँ, अब मैले साथीहरूलाई त्यो हस्तान्तरण गर्न चाहने, काङ्ग्रेस कहाँ पुग्छ? तर कसैमा त्याग गर्ने सम्भावना देखिँदैन। शेरबहादुर देउवाले ए म चाहिँ असक्षम भएर म छोड्ने, मेरो त 3 वर्ष कार्यकाल छ भन्ने छ। महामन्त्रीहरूको कुरा के होला भने हामीले त सामूहिक नेतृत्व भनेका हौँ, हामीले त पार्टीसँग गयो भने सभापतिले नभने गेटै खोल्दैन।
देउवा र भाउजूहरूकै दबदबाका कारण आफ्ना पिल्लरहरू नयाँमा गएर चुनाव जित्दा महामन्त्रीहरूको हैसियत पनि निरन्तर घट्दो क्रममा छ। पदकै कारण पार्टीप्रति नुनको सोझो पनि गर्नुपर्ने, तर त्यसैले आफूलाई खुइल्याउने अवस्थामा रहेका उनी पार्टीमा पनि केवल प्रयोगको वस्तुभन्दा माथि उठेका छैनन्। राजनीतिक रूपमा डाक्टर शेखर कोइरालाको गुटबाट संसदीय दलको नेतामा भिडेका गगनले कोइराला गगन गुट लेखाउन सफल भए पनि त्यही गुटमा समेत अहिले फुट देखिएको छ। मन्त्रीमा समेत देउवाकै दबदबा रहँदा चितवन र तनहुँमा गएर आफ्नो कद घटाएको फाइदा समेत गगनले प्राप्त गर्न सकेनन्। कोइरालाले भने मन्त्री नपाएपछि मिनेन्द्र रिजाललाई केन्द्रीय सदस्य बनाएर घाटाको केही पुर्ताल गर्न सफल भए भने शर्माको हालत त अझ तल्लो स्तरको छ। अहिले त झन् पार्टी परिवर्तन गर्न नचाहने पुरानो शक्ति परिवर्तन नभए सकिने पर्ने अवस्था र पार्टी सकिए आफै पनि सकिने अवस्थाको भुमरीमा उनीहरू परेका छन्, जसबाट बाहिर आउन उनीहरू देउवा झुकाउन सफल हुने भन्दा आफै पार्टी छोडेर हिँड्ने अवस्था त आउने होइन भन्ने प्रश्न अहिले उठेको हो। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले अव्यवस्थित तारहरूको व्यवस्थापन कार्य सुरु गरेको छ। आजदेखि माइतीघर मण्डला क्षेत्रबाट अव्यवस्थित तार व्यवस्थापन सुरु गरिएको हो। महानगरपालिकाले नेपाल टेलिकम, ओर्लिङ लगायतका सम्बन्धित निकायहरूसँगको समन्वयमा तार व्यवस्थापन गर्न सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी निरीक्षक ईश्वर वाग्लेले सम्बन्धित सबै पक्षहरूसँगको छलफलपछि समन्वयमा नै अव्यवस्थित तार हटाउन सुरु गरिएको बताउनुभयो।
त्यसलाई हटाउने होइन, जुन डेथ तार छन् त्यो मात्रै हटाउने हो। युज नभएको चाहिँ काट्ने, हटाउने। अब सेवा दिइरहेकोलाई हटाउनु मिलेन, हटाउने होइन, हामी हटाउँदैनौँ, त्यो गलत बुझाइ हो। क्लासिक टेकदेखि लिएर वेल्डिङ, बोल्डिङ जति पनि सेवा प्रदायक हुनुहुन्छ सबै उपस्थित हुनुहुन्छ। लगायत दूरसञ्चारको सरहरू हुनुहुन्छ, प्राधिकरणबाट आउनु भएको छ, सिसी क्यामेरा युनिट पुलिसकोबाट आउनु भएको छ, सबै योसँग सम्बन्धित उपस्थित हुनुहुन्छ। हामी समन्वय गर्छौँ, उहाँहरूले आफ्नो तार पहिचान गर्नुहुन्छ, त्यो जुन निकालेको छ त्यसलाई हामी पनि लैजान्छौँ। सबैजनाको समन्वयमा काम गर्ने।
त्यस्तै तार व्यवस्थापनका लागि नेपाल टेलिकमबाट प्रतिनिधित्व गर्नुभएका पोखराज जोशीले नेपाल टेलिकमले आफ्नो तार सबै फाइबरबाट चलाइसकेको र तार पहिचान गरेर मात्रै काट्न आग्रह गर्नुभयो।
जुन पहिला कपर युज गर्थ्यौँ तामाको मोटो, त्यो ठ्याक्क चिनिन्थ्यो। अहिले हाम्रो काठमाडौँ भ्यालीमा सबै ठाउँमा हामीले चाहिँ फाइबरबाट चलाइसकेका छौँ। त्यो हिसाबले कपरहरू चाहिँ हामी डिस्मेन्टल गर्दैछौँ र अहिले फाइबरको हाम्रो छुट्टै लोगो हुन्छ, टेलिकमको एउटा स्टिकर हुन्छ, एन्टी फाइबर लेखा हुन्छ, एनटिसिएल लेखा हुन्छ, एटिसी लेखा हुन्छ है। केबल हामी ठ्याक्कै चिन्न सक्छौँ। जसले हेर्नु त्यो तारमा लेबल लगाएको हुन्छ कि होइन, लेबल लागेको एनटिसी भन्ने तार हुन्छ। यदि कोही साथीहरूले कसैले त्यो तार काट्न लागेको छ भने एनटिसी भन्ने देखियो भने त्यसलाई नकाटेर हामीले चाहिँ तपाईँहरूले एनटिसीको तार रहेछ, यसलाई मतलब व्यवस्था नभएको रहेछ, अलिकति मिलाइदियो भने मिलाउन सक्छौँ कि।
यसअघि महानगरपालिकाले 15 दिनको समय दिएर वैशाख 27 गतेभित्र तार व्यवस्थापन नगरे काटिदिने सूचना सार्वजनिक गरेको थियो।
अब बाँकी समाचार। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै आन्दोलनको कार्यक्रमहरू घोषणा गरिएको छ। कोशी प्रदेश नाम खारेजी र पुनः नामाकरणको माग गर्दै आन्दोलित भइरहेको प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेको हो। आन्दोलनको कार्यक्रमहरूमा कोशी नाममा हस्ताक्षर गर्ने सांसदहरू र दलका शीर्ष नेताहरूका विरुद्धमा विरोध जारी रहेको भूमिमा उनीहरूलाई बहिष्कार गर्ने उल्लेख गरिएको छ। त्यस्तै वैशाख 26 गते झापाको दमकमा सांकेतिक राके जुलुस लगायतको प्रदर्शन गरिने भएको छ।
वैशाख 28बाट 82 सांसद र उनीहरूका दलीय शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थान, उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गर्ने र यसका लागि होटलमा बस्न र कार्यक्रम गर्न हल नदिन सम्बन्धित पक्षहरूलाई अनुरोध पत्र दिने। कोशी नाम खारेजी जागरण अभियान अन्तर्गत जिल्ला आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झन्डा रोप्ने, 82 सांसद बहिष्कार कार्यक्रम गरी एवं तीव्रता दिने।
आन्दोलनका अन्य कार्यक्रमहरूमा प्रदेशसभा केन्द्रित विशाल जनप्रदर्शन गर्ने अध्यक्ष राईले जानकारी दिनुभयो। चुलो चौको र घर धन्दामा मात्रै सीमित रहने सर्लाहीका ग्रामीण भेगका महिलाहरू व्यावसायिक बन्न थालेका छन्। उनीहरूले अहिले व्यावसायिक कृषि तथा पशुपक्षी पालनतर्फ आकर्षित भइरहेका छन्। घरको कामसँगै विभिन्न पेसा व्यवसायमा जोडिन थालेपछि उनीहरू पनि पुरुष सरह आत्मनिर्भर बन्न थालेका हुन्। एक रिपोर्ट। सर्लाहीको हरिवन नगरपालिका 2 लाल भित्तीकी पद्मकुमारी ठोकरले 7 वर्ष अगाडि 3वटा भैँसी पालन सुरु गरिन्। अमृता भैँसी फर्मको नामबाट भैँसी पालन सुरु गरेकी उनले कोरोना संक्रमण अघि दैनिक 30 देखि 32 लिटर दुध बिक्री गर्दै आएकी थिइन्। तर कोरोनाले निम्त्याएको परिस्थितिले उत्पादन भएको दुध बिक्री हुन छाडेपछि उनका श्रीमान साइकलमा राखेर नजिकैको हरिवन बजारमा लगेर बेच्न जाँदा उत्पादन भए जतिको दुध बिक्री नहुँदा त्यत्तिकै खेर जान थाल्यो। उत्पादन भएको दुध बिक्री नहुँदा ठूलो घाटा सहनु परेको उनले कोरोना संक्रमण कम हुँदै जाँदा अवस्था थप सहज हुँदै गएपछि फर्मलाई थप व्यवस्थित बनाउने योजना बनाइन्। उनले व्यवसायलाई अगाडि बढाउनका लागि केही अनुदान पाउने आशमा सदरमुकाम मलङ्गवा स्थित कृषि कार्यालयमा धेरै पटक धाइन्, तर अनुदान पाउन सकिनन्। पछि आफैले पैसाको जोडजाम गरेर व्यवसाय अगाडि बढाइन्।
30-32 लिटर दुध हुन्थ्यो। अनि त्यो भैँसीको दुधहरू पनि यो कोरोनाको कारणले गर्दाखेरि हामीले बेचबिखन गर्नु पाएन। लालबन्दीमा लगेर, साइकलमा लगेर त्यो गाउँ गाउँमा बेच्दा पनि नबिक्ने, होटलतिर लाँदा पनि नबिक्ने। अब जे भए पनि गाउँघरमा बसेर चाहिँ एउटा निरन्तर नै दिउँ भनेर चाहिँ अनि त्यहाँबाट मैले फेरि अनि कृषिमा दौडेर गयो। हाम्रो यस्तो गरेर चाहिँ 2072 सालमा खोलेको फर्म छ, त्यसमा अलिकता कृषिले केही अनुदान सहयोगहरू कर्जाहरू दिए भने यो फर्मलाई अलिकता नयाँ ढङ्गले लानु।
ठोकरले दैनिक 40 देखि 45 लिटर दुध गाउँकै एक डेरीलाई बिक्री गर्दै आएकी छिन्। उनको फर्ममा अहिले 3वटा भैँसी र 3वटा गाईहरू छन्। विगतमा राजनीतिमा लागेकी ठोकर महिलाहरू पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने सोचेर व्यावसायिक गाई भैँसी पालनतिर लागेकी हुन्। अहिले यो व्यवसायबाट राम्रो आम्दानीको साथसाथै आत्मसन्तुष्टि पनि मिलेको उनी बताउँछिन्। उनी जस्तै हरिवन नगरपालिका लाल भित्तीकी सञ्चमाया दोङ पनि कृषि क्षेत्रमै छिन्। उनको फर्ममा खसी, बाख्रा, गाई र भैँसीहरू गरी 17वटा पशु चौपायाहरू छन्। उत्पादन भएको दुध गाउँकै डेरीलाई बिक्री गर्ने गरेको र खसी बाख्रा व्यापारीहरू फर्ममै आएर किन्ने र लाने गरेको दोङले बताइन्। आफूले सञ्चालन गरेको फर्मबाटै आएको आम्दानीले घर व्यवहार चलाउनदेखि बालबच्चाको शिक्षामा लगानी गर्न सहज भएको उनी बताउँछिन्।
अनि महिनाको कति आम्दानी हुन्छ त्यो भैँसीको दुध बेचेर?
त्यो चाहिँ मैले हिसाब गरेको छैन कति आउँछ।
त राम्रै आम्दानी हुन्छ।
राम्रै हुन्छ।
नातिनीहरू छ पढ्नुलाई। अब त्यही अब आउने आफ्नो पाहुनाहरू यो बिहे वर्धन गेवा के के भन्छन् सबै खर्च त्यही त हो नि। अब अन्धबाट आएको छैन।
मतलब पशुपालनबाट सन्तुष्ट हुनुहुन्छ?
अन्त हजुर एकदम राम्रो छ, खुसी।
भैँसी, खसी, बाख्रा, बङ्गुर, हाँस तथा कुखुरा पालन हरिवन लगायत क्षेत्रका गृहणी महिलाहरूका लागि आम्दानीको गतिलो माध्यम बन्दै गएको छ। घरमा बसेर व्यावसायिक पशुपालन गर्न थालेपछि यस क्षेत्रका महिलाको आर्थिक स्थिति पनि सुध्रिएको छ। बजारमा दुधको माग बढिरहेकोले यसतर्फ आकर्षित हुने महिलाहरूको संख्या अझै बढ्दो क्रममा छ। महिलाले दुध बिक्री गरेर घर चलाएर बाँकी रकम बचत गर्न समेत थालेका छन्।
हजुर,
अब तपाईँले उपचार ठाउँमै आयो होइन?
त्यही त राम्रो, राम्रो हुन्छ, राम्रो हुन्थ्यो।
अनि यस्तो गरेर उहाँले राम्रो गर्नुभयो कि नराम्रो राम्रो गर्नुभयो?
त्यही त गर्नुभएको छ, दबाई सबाई दिनुभएको छ, राम्रै गर्नुभएको छ।
यसअघि कोही आएको थियो?
छैन, कोही पनि आउनु भएको छैन।
यसअघि कोही पनि आउनु भएको थिएन।
तर व्यावसायिक पशुपक्षी पालनबाट आम्दानी राम्रो भए पनि भइपरि आउने जोखिमबाट भने उनीहरू उम्कन सकिरहेका छैनन्। रोग लागेका चौपायाले समयमा औषधि उपचार पाउन नसक्दा बेला बखर किसानको लाखौं रुपियाँको लगानी जोखिममा पर्दै गएको छ। यस्ता समस्यालाई मध्यनजर गर्दै भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र सर्लाहीले विधिवत रूपमा दर्ता भई सञ्चालनमा रहेका व्यावसायिक फर्मको लागि निशुल्क उपचारसहित औषधि वितरण कार्यक्रम ल्याएको छ। यो कार्यक्रम अनुसार पशु चिकित्सक तथा प्राविधिकको टोली सम्बन्धित फर्ममै गएर पशुपक्षीको जाँच गरेर निशुल्क औषधि वितरणको साथसाथै तालिम र परामर्श सेवा प्रदान गर्ने केन्द्रका प्रमुख शङ्कर शाह बताउँछन्।
यो विज्ञ केन्द्रको कार्यालय एउटै सर्लाही मलङमा मात्रै भएकोले अब यहाँको वरिपरि किसानहरू मात्रै आउँछन् उपचार गराउन र उपचार सेवाहरू लिन्छन्। तर जुन टाढा टाढा किसानहरू छन्, जुन धेरै लगानी गरेर व्यावसायिक फर्महरू गरेका छन्, त्यस्ता किसानहरू सेवाबाट वञ्चित हुन्छन्। त्यस्ता किसानहरूलाई कभर गर्नको लागि हामीले घुम्ती पशु स्वास्थ्य सेवा भनेर महिनामा एकचोटि, कम्तीमा महिनामा एकचोटि हामीले घर दैलोमै गएर व्यावसायिक किसानहरूको घरमा गएर त्यो पशु पन्छीहरूको अवस्थाहरू स्वास्थ्य परीक्षण गरेर उहाँहरूको घर दैलोमै औषधि वितरण गर्ने कार्यक्रम गर्छौँ, जसबाट किसानहरूलाई धेरै राहत भएको छ, धेरै फाइदा भएको छ र किसानलाई जनताको वरिपरि सरकार जस्तो महसुस हुन्छ।
यो कार्यक्रमको सुरुवात विश्व भेटेनरी दिवसको अवसर पारेर हरिवन र लालबन्दीमा रहेका केही कृषि तथा पशुपक्षी फर्ममा औषधि वितरण गरेर गरिएको हो। पशु प्राविधिक तथा चिकित्सकको टोलीबाट फर्ममै औषधि उपचार तथा परामर्श सेवा पाउन थालेपछि किसान महिलाहरू थप उत्साहित बनेका छन्। उनीहरू आफ्नो खुट्टामा आफै उभिन सक्ने भएका छन्। महिलाहरू चुलो चौकोमा मात्रै सीमित छैनन् भन्ने उदाहरण बनिरहेका छन्।
अब पालो अर्थ समाचारको। राष्ट्रिय सभा सदस्य कमला पन्तले 500 र 1000का नोटलाई ब्यान गर्नुपर्ने माग गर्नुभएको छ। आज राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले अर्थतन्त्र उकास्नका लागि 500 र 1000का नोटहरू प्रतिबन्ध लगाउनु पर्ने बताउनुभयो।
र बोरामा बाँधेका पैसाहरूलाई 500 र 1000को नोटलाई ब्यान गरौँ अर्थमन्त्रीज्यू। यदि हामीले समस्या बुझेका छौँ र सकिन्छ र हिम्मत छ भने, यति गर्यो भने हामी यो पलायन हुँदै गएको अर्थतन्त्रबाट हामी जहिले पनि सिङ्गापुर के श्रीलङ्का भनेका छौँ, के भनेका छौँ, गुनासो गरेका छौँ, तर काम गर्न बसेको ठाउँको मान्छेले गुनासो गर्ने होइन।
सदस्य पन्तले मौद्रिक नीतिको समीक्षा गर्दा राष्ट्र ब्याङ्कले सधैँ नकारात्मक मात्रै किन गर्छ भन्ने कुराको खोजी गर्न आवश्यक रहेको पनि बताउनुभयो। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेर राताम्य भएको छ। हिजो 19 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 16.92 अङ्कले घटेर 1833.70 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। यद्यपि बजार घटे पनि कारोबार रकममा भने केही सुधार आएको छ। आज 270वटा कम्पनीका 28,10,000 किता सेयर 82 करोड 42 लाख रुपैयाँमा कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको केरलामा पर्यटकहरू चढेको डुङ्गा दुर्घटना हुँदा 21 जनाको मृत्यु भएको छ। मलमपुरमा जिल्लाको तानुर इलाकामा थुओलथिरम समुद्र तट नजिक गैराती डुङ्गा दुर्घटना भएको हो। सो डुङ्गामा 40 जना सवार थिए। मृत्यु हुनेमा धेरैजसो बालिका छन्। छुट्टीमा घुम्न आएकाहरू दुर्घटनामा परेको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले घटनाप्रति दुःख व्यक्त गरेका छन्। सरकारले मृतकका परिवारलाई 2 लाख रुपियाँको दरले राहत उपलब्ध गराउने घोषणा गरेका छन्। यस्तै गुजरात स्थित हनुमानगढमा मिग-21 लडाकु विमान दुर्घटना भएको छ। लडाकु विमान बललोल नगर क्षेत्रको एक घरमा खसेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घरमा बस्ने 3 जना महिलाको मृत्यु भएको छ भने पाइलट घाइते भएका छन्।
अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मुर्स्याङदी क्लबले नेपाल पुलिस क्लबसँग बराबरी खेलेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा आज भएको खेलमा मनाङ र पुलिसले 2-2 गोलको बराबरी खेलेका हुन्। मनाङ 16 खेलबाट 20 अङ्कसहित 8औं स्थानमा कायम रहेको छ। पुलिस 16 खेलमा 16 अङ्कसहित तालिकाको पुच्छारमा छ। यस्तै एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा फ्रेन्ड्स क्लबले खुमलटार फुटबल क्लबलाई हराएको छ। फ्रेन्ड्सले खुमलटारलाई 3-1 गोल अन्तरले हराएको हो। जितसँगै फ्रेन्ड्स 19 अङ्कका साथ तालिकाको 9औं स्थानमा पुगेको छ। खुमलटार 17 अङ्कसहित पुच्छारबाट दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको दुवै सदनमा प्रि बजेट छलफल जारी। खर्च कटौती गर्न अधिकांश सांसदको सुझाव। बोल्न नपाएपछि सांसद अमृत सिंहद्वारा सदनमै अर्धनग्नता प्रदर्शन।
नक्कली शरणार्थी प्रकरणमा ठूला नेता मुछिएपछि सामसुम पार्न शीर्ष नेताहरूको दौडधुप, प्रहरी अनुसन्धान बिथोलियो। प्रधानमन्त्री नै स्टन्टबाजीमा लागेको ओलीको आरोप।
ढाका कुमारको सांसद पद तत्काल निलम्बनमा नपर्ने, कारबाही गर्नुको कारण पेश गर्न सर्वोच्चको अल्पकालीन आदेश। प्रस्तावित सांसद बिन्दबासिनीलाई तत्काल शपथ नगराइने।
भारतको केरलामा पर्यटक चढेको डुङ्गा दुर्घटना हुँदा 21को मृत्यु। मृतकका परिवारलाई राहत दिने केन्द्र सरकारको घोषणा। गुजरातमा लडाकु विमान दुर्घटना हुँदा 3को मृत्यु।
र ए डिभिजनमा सर्वाधिक च्याम्पियन मनाङ नेपाल पुलिससँग बराबरीमा रोकियो। बराबरीसँगै मनाङ तालिकाको 7औं स्थानमा। फ्रेन्ड्सले खुमलटारलाई 3-1 गोलले हरायो। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।